तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो? सकेन, बोल्न सक्दैन। बालेनले एकलौटीमा गयो।
हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूको भनाइ छ।
सुन के हुन्छ, बालेनले मुलुक सुन्न, बालेनले मुलुकलाई दासयुक्तिर लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म बोल्दिनँ, काम
नभए आउनु पर्दैन। यत्रो चुनिएको एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ? यो कल्पनै नगर्नुहोस् न।
आउन आवश्यकै छैन रे।
पहिलो कुरो त अहिलेको सरकार विधिमा चलेन। अहिलेको सरकारलाई के दम्ब छ भने धेरै मसँग सिट छ, यो सिटको आधारमा पेलेर जान्छु भन्ने मान्यता राखेको छ। यो मान्यता किन राख्यो? उसले हिजो समाजको निम्ति काम गर्ने मान्छे कोही आएको छैनन्। उनी यहाँ छैन, उनीहरू समाजको निम्ति कोही आएर गएका छैनन्।
विगतका सत्ताले सिकाए।
अहिले आएका जुन अहिले बनेको सरकार समाजसेवा अनि राजनीतिमा दरढङ्गा लागेर आएको सरकार होइन। यसलाई लोकतन्त्रमाथि पूर्णतः विश्वास छैन, विधिको शासन उल्टाउन चाहन्छ र हामीले ल्याइदिएको गणतन्त्रमा, हामीले ल्याइदिएको लोकतन्त्रमा, हामीले बनाएको बाटोमा उनीहरू झन्डा फहराएर हिँडिरहेका छन्। हामीले लिएको लोकतन्त्र गणतन्त्रमा उनले भाषण गरेर हिँडिरहेका छन्। यति मात्रै हो। ऊ दमदार भन्छ म मुलुक बनाउँछु भनेर, मुलुक बनाउने आधार खोइ त बालेनले जलायो नि।
कसरी भन्नु त ल।
तपाईँलाई म बताउँ, म हिजो चाहिँ राज्य व्यवस्था समितिको सदस्य थिएँ। राज्य व्यवस्था समिति भइरहेको थियो, मिटिङ बसिरहेको थियो, मिटिङ बसेर रमेश लेखक गृहमन्त्री थियो। त्यसै बेला चाहिँ आन्दोलन भइरहेको बेलामा यहाँ सुन्न, त्यो सुन्न, त्यति बेला आन्दोलन भइरहेको बेलामा के भयो?
केपी ओलीको घर कसले चलायो?
आन्दोलन भइरहेको बेलामा के भयो? हिँडो अनि हामीले त्यहाँ भन्यौँ यो बेठिक छ, यो आन्दोलनलाई चाहिँ सम्झौता गर्नुपर्छ होइन, यसलाई सम्झौता गरेर अगाडि बढाउँ भन्ने कुराकानी भयो। भोलिपल्ट मेरै आँखाले देखेको, म यहीँ सदनमा थिएँ, एकखेप सदन सिंहदरबारभित्रखेरि को को मान्छेले जलायो भनेर कुनै ऐन मौकामा भन्नु पऱ्यो भने भन्छु आज, तर म भन्दिनँ। तपाईँ सबैजनालाई मेरो हार्दिक धन्यवाद छ। आज धनकुटाबाट निर्वाचित भइसकेर आइसकेपछि यो सदनमा धेरैचोटि कुरो उठाइसकेँ मैले। सरकार कार्यान्वयन गर्नेतर्फ गइरहेको छैन र मैले एउटा चाहिँ हिजो निर्वाचनमा चाहिँ के भनेको थिएँ भने जनतालाई अपिल गरेको थिएँ, आह्वान गरेको थिएँ, मलाई मतदान गर्नुहोस्। अहिले सुनसरी धरान फुस्रेबाट चाहिँ धनकुटाको साँगुडी गरी वार्ड नम्बर 7मा लेउती भन्ने ठाउँमा चाहिँ 3 किलोमिटरको त्यो सुरुङ मार्ग आउँछ। माथिबाट भेटाबाट घुमेर आउँदाखेरि ठ्याक्कै 30 किलोमिटर चाहिँ टाढो छ। त्यसैले गर्दाखेरि ताप्लेजुङका जनता, सङ्खुवासभाका, तेह्रथुमको अनि भोजपुर खोटाङकालाई सम्बन्धित सजिलो छिटो हुन्छ भन्ने मान्यताले हिजो त मैले कुरा उठाएको कुरा म तपाईँलाई जानकारी गराउँछु। एउटा कुरो। अब दोस्रो कुरो के छ भने अहिले सबैभन्दा समस्या यो धनकुटामा मात्रै देशव्यापी राष्ट्रिय इस्यु छ, यो बाँदर छ। हेर्नुहोस्, बाँदरले अहिले मानिसलाई चाहिँ घरबार बिन बनायो। उसले जनताले भात पकाएको ठाउँमा कोही मान्छेले भाँडा टिपेर हिँडिदिन्छ, मान्छेले लुगा सुकायो भने लुगा चाहिँ बोकेर हिँडिदिन्छ बाँदरले। र त्यस कारण बाँदरको ठुलो राष्ट्रिय समस्या बनेको छ। यो समस्याको समाधानको निम्ति सरकार कहिले पनि गम्भीर भएन। धेरै सदस्यज्यूहरूले सदनमा कुरा उठाइसक्नुभयो। यसको निराकरणका निम्ति यो के गर्दा उपयुक्त हुन्छ भन्ने मान्यतामा उहाँहरू अगाडि बढ्नु भएको छैन। यसले गर्दाखेरि म के भन्छु भने तपाईँहरूसँग तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्न सकिएन भने सबै पहाडी जिल्लाका मान्छेहरूले बसाइ हिँड्नुभन्दा विकल्प छैन भन्ने कुरा राख्न चाहन्छु। यसको साथसाथै अर्को के निवेदन गर्नु पर्यो भने अहिले आर्थिक समृद्धिको बाटो के हो, केबाट आर्थिक समृद्धि हुन्छ भनेर सरकार पनि अलमलमा छ। र सबैभन्दा आर्थिक समृद्धि हुने बाटो चाहिँ 75 जिल्लामा यो गाँजा खेती उपयुक्त हुन्छ। यो गाँजा खेती चाहिँ मेडिसिन हो। मेडिसिनमा यो आयुर्वेदिक औषधिमा 99% चाहिँ यसको प्रयोग गरिन्छ। यो प्रयोग गरिराख्दा यसलाई वैधानिकता बनाउनु पर्यो, यसलाई कानुनी मान्यता दिनु पर्यो। कानुनी मान्यता र वैधानिक भइसकेपछि धेरै मान्छेले यीबारे रोजगारको व्यवस्था पनि हुन्छ। यो गाँजा खेतीबाट जनताको उन्नति र प्रगति हुन्छ। मलाई के लाग्छ भने धेरै अहिले पनि इन्डियाले चाहिँ यो मेडिसिनको निम्ति मलाई लाग्छ यो सूचाङ्क अनुसार चाहिँ के भनेदेखि 33-34 अरबको चाहिँ उसले गाँजा किन्छ। र सबैभन्दा विश्वमा गाँजा हुने ठाउँ नै नेपाल र थाइल्यान्ड हो। यो राम्रो गाँजा हुन्छ। र अरू संयुक्त राष्ट्रसङ्घले यो लागु औषध पनि होइन भनिसक्यो। अमेरिकाले 19वटा स्टेटहरूमा चाहिँ गाँजा खेती लाउँछ। 62वटा देशहरूमा अहिले गाँजा खेतीको के अरे चाहिँ लगाएर छ। हाम्रो नेपालमा चाहिँ यसलाई नियन्त्रण गरेको छ। यो अब आउने दिनमा यसलाई नीतिगत रूपमा निर्णय गरेर कानुन बनाएर एउटा आर्थिक समृद्धिको बाटो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। यो बाँदर चाहिँ यो पशुपतिमा अनि काठमाडौँमा भए जस्तो बाँदर छैन क्या गाउँमा, अनि धादिङमा भए जस्तो छैन। त्यसैले हाम्रो मान्यज्यूहरूले कुरा यसमा राम्रो ढङ्गले नबुझ्नु भएको हुनाले त्यसो भन्नुभएको हो। र बाँदर ठुलो कि मान्छे ठुलो, गम्भीर प्रश्न छ। अब मान्छेको बसाइ उठाइसक्यो, मान्छेलाई खेदिसक्यो, मान्छेले गाउँघरमा बस्ने स्थिति छैन भने के गर्न सकिन्छ? त्यसका दुई तिनवटा उपाय हुनसक्छ। तत्काल कानुन बनाएर सबैलाई भेला पारेर एउटै खोरमा पनि राख्न सक्ने भयो, एउटा उपाय। दोस्रो उपाय चाहिँ मलाई के लाग्छ भने यसलाई बन्दीकरण पनि गर्न सकियो। तेस्रो उपाय भनेको चाहिँ कानुन बनाएर बाँदरलाई मार्ने व्यवस्था भन्दा पनि खेद्ने व्यवस्था गर्नुपर्छ। आवश्यक पऱ्यो भने त मार्न पनि पर्ने जरुरी छ। नभए मान्छे ठुलो कि बाँदर ठुलो भन्ने गम्भीर प्रश्न बनिसक्यो। जनताको आवाज त्यही छ। हिजो म
फेरि बाँदर आफ्नो ठाउँमा बाँदर पनि ठुलो भन्ला नि फेरि
यसको बारेमा छलफल गर्नुपर्छ, यसको बारेमा छलफल
जीव जन्तुको हिसाबले त
बाँदर निर्यातको कुरा पनि अघिल्लो विघटित संसदमा उठेको थियो, निर्यातको सम्भावना चाहिँ छ।
यो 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 अलिक सम्भावना चाहिँ कमी रह्यो निर्यातको बारेमा होइन। अर्को चाहिँ के छ भने यो हाम्रो छ नि त, एक खालका समुदायले बाँदरमा खान्छ नि त, बाँदर खान्छ नि त, त्यो बाँदर खाने मानिसहरूलाई ल्याउनु पनि पर्छ कोही भन्छन्। र मलाई यसको सबैभन्दा उपाय चाहिँ मार्नै उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
होइन, नेपालले निर्यात केही नगरे पनि बाँदर चाहिँ गर्नुपर्छ भन्ने आवाज पनि उठ्यो।
निर्यात अरू पनि भइरहेछ सुन, निर्यातको बारेमा यो चाहिँ अब मलाई भन्दा नि सत्तारूढ पार्टीलाई भन्नु पऱ्यो होइन, भन्नु पऱ्यो।
आयात बढे पनि निर्यात चाहिँ केही छैन।
मलाई के लाग्छ भने बाँदरलाई व्यवस्थित गर्नुपर्छ, न धेरै मान्छे बसेर जान्छ। र अहिले के देखिन्छ भने गाउँघरमा पहाडी जिल्ला मान्छे मलामी छैन, हेर्नुहोस्, अनि मलामी छैन, जनसङ्ख्या घट्दै गएको छ। अब यही अनुसार भने पहाडमा र हिमालको जिल्लाहरूमा 10-15 वर्षपछि मान्छे हुँदैन। पहिलो कुरो त अहिलेको सरकार विधिमा चलेन। अहिलेको सरकारलाई के दम्ब छ भने धेरै मसँग सिट छ, यो सिटको आधारमा पेलेर जान्छु भन्ने मान्यता राखेको छ। यो मान्यता किन राख्यो? उसले हिजो समाजको निम्ति काम गर्ने मान्छे कोही आएको छैनन्।
विगतका सत्ताले सिकाए
उनीहरू समाजको निम्ति कोही आएर गएका छैनन्। अहिले आएका जुन अहिले बनेको सरकार समाजसेवा अनि राजनीतिमा दृढ ढङ्गले लागेर आएको सरकार होइन। यसलाई लोकतन्त्रमाथि पूर्णतः विश्वास छैन, विधिको शासन उल्टाउन चाहन्छ। र हामीले ल्याइदिएको गणतन्त्रमा, हामीले ल्याइदिएको लोकतन्त्रमा, हामीले बनाएको बाटोमा उनीहरू झन्डा फहराएर हिँडिरहेका छन्। हामीले लिएको लोकतन्त्र गणतन्त्रमा उनले भाषण गरेर हिँडिरहेका छन्। यति मात्रै हो। ऊ दमदार भन्छ म मुलुक बनाउँछु भनेर, मुलुक बनाउने आधार खोइ त?
त्यो त गर्व गर्नु पऱ्यो नि तपाईँहरूले। झन् तपाईँले बनाएको सडकमा कसैले झन्डा फहराउँदैछ, अब त्यसलाई अझ फराकिलो बनाउँछु भनिरहेको छ।
त्यही बनाऊ भनेको, त्यही बनाऊ भने त्यो त जनताले जिम्मा दिएको त, त्यो बनाउने बाटोमा नलागिकन अनि सुन, त्यो बनाउने बाटोमा लागेर उता रातारात सुकुम्बासीको घर भत्काउँछ नि।
त जेलिस भए जस्तो भयो त्यो त।
सुकुम्बासीलाई आह्वान गर्नु पर्दैन, अपिल गर्नु पर्दैन, तिमीहरू यति दिनमा खाली गर भनेर। मेरो के निवेदन छ भने तपाईँलाई, ठिक सुकुम्बासी हो कि होइन भन्ने कुराकानी गभर्मेन्टले जान्ने चिज हो। तर मलाई धेरैजना मान्छे चाहिँ सुकुम्बासी हो नै भनिरहेछन्, सुकुम्बासी होइन भन्ने कुरा सरकारले प्रमाणित गरेर त सरकारले पैसा पनि दिन्छु भनिरहेछ नि त। त्यो त सुकुम्बासी कसरी होइन त? सुकुम्बासी नै हो। म के भन्न चाहन्छु भने सुन सुन सुन्नु सुन्नु सुन्न, म के भन्न चाहन्छु भने अहिलेको सरकारले समाज बदल्ने, मुलुक परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण गर्ने र तमाम युवाहरूलाई चाहिँ रोजगार दिने गर्न सक्दैन।
हो, राम्रो कुराको समर्थन गर्नुहोस् न त, उहाँहरूलाई व्यवस्थापन गर्छु भनिरहेको छ सरकारले।
यसको खुट्टी देखिसक्यो। हेर्नुहोस्, यसको खुट्टी कस्तो रहेछ भने यत्रो चाहिँ सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ हेर्नुहोस्। यसको पार्टी पनि देखियो, दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मान्यो, राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई, अर्थमन्त्री त बर्र डोरा ल्याउन सक्छ भने यसले जनताको निम्ति मुलुकको निम्ति के गर्छ भन्ने मलाई विश्वास छैन। सुन, मैले भने तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो? सकेन, बोल्न सक्दैन। बालेनले एकलौटीमा गयो, सुन के हुन्छ, बालेनले मुलुकले सुन्न, बालेनले मुलुकलाई दासयुक्तिर लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ।
हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूको भनाइ छ। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म बोल्दिनँ, काम
नभए आउनु पर्दैन। यत्रो चुनिएको एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ? यो कल्पनै नगर्नुहोस् न।
बोल्न त तपाईँहरूले बोलिसक्नुभयो, काम गर्न हामी आएका हौँ भन्नुहुन्छ उहाँले।
तपाईँहरू पहिला पनि पत्रकार हुन्थ्यो होइन? पहिला प्रधानमन्त्री आउँथ्यो आउँदैन थियो? त्यो अभ्यास थियो कि थिएन? आउँदैन थियो प्रधानमन्त्री, जहिले पनि आउनु पर्दैन, जिम्मेवार हुनु पर्दैन। सबभन्दाको कार्यकारी प्रधानमन्त्री होइन, अनि सदनलाई अपहेला गर्न पाउँछ उसले?
जवाबदेही हुनुपर्छ।
जवाबदेही हुनुपर्ने। हेर्नुहोस्, हामी यस्तै हो भनेदेखि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू, तपाईँहरूलाई गोली चाहिए हो कि?
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन भन्छ? कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जल्यो माननीयज्यू, आगो लाग्यो।
यस होइन,
अब अहिले त सडकमा हुनुहुन्छ, कसरी सक्नुहुन्छ?
तपाईँको तर्कमा म के भन्न चाहन्छु भने सिंहदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त्यो पहिला कोर्स त पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नुपर्छ। अहिलेको कुरामा बालेन सरकारले सुन्नु, बालेनले जलायो नि।
कसले जलायो सिंहदरबार? कसरी भन्नु त ल।
तपाईँलाई म बताउँ, म हिजो चाहिँ राज्य व्यवस्था समितिको सदस्य थिएँ। राज्य व्यवस्था समिति भइरहेको थियो, मिटिङ बसिरहेको थियो, मिटिङ बसेर रमेश लेखक गृहमन्त्री थियो। त्यसै बेला चाहिँ आन्दोलन भइरहेको बेलामा यहाँ सुन्न, त्यति बेला आन्दोलन भइरहेको बेलामा के भयो?
केपी ओलीको घर कसले जलायो?
आन्दोलन भइरहेको बेलामा के भयो? हिँड्यो हिँड्यो। अनि हामीले त्यहाँ भन्यौँ यो बेठिक छ, यो आन्दोलनलाई चाहिँ सम्झौता गर्नुपर्छ होइन, यसलाई सम्झौता गरेर अगाडि बढाउँ भन्ने कुराकानी भयो। भोलिपल्ट मेरै आँखाले देखेको, म यहीँ सदनमा थिएँ, एके सदन सिंहदरबारभित्रखेरि को को मान्छेले जलायो भनेर कुनै ऐन मौकामा भन्नु पऱ्यो भने भन्छु आज, तर म भन्दिनँ।
भनेको
हामी दौडिरहेको छौँ नि, हिँडिरहेको छौँ नि, तपाईँहरूलाई भ्रम पऱ्यो नि, हिँडिरहेको छु नि। कहिले कहिले तपाईँले सधैँभर चाहिँ त्यो रास्वपाको जुन मान्यहरूलाई मात्रै लिएर इन्टरभ्यू लिएको कारणले तपाईँलाई त्यस्तो भ्रम होला, त्यस्तो भ्रम नबनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई निवेदन छ, आग्रह छ, यो मुलुक हामीले बनाएको, फेरि पनि हामी बनाउनका निम्ति तयार छौँ।
घुँडा टेकाउँछौँ,
मैले हिजो भनिसकेँ, तिमीहरूले सरकार चलाउन सक्यौ न, हेर साथीभाइ हो, तिमीहरूले अलिकति, तिमीहरूले जुन छ नि उमेर पनि सानो होइन, अलिकति बुद्धि त नभनौँ, बुद्धि पनि सानै भएको कारणबाट तिमीहरू यहाँ आउन सक्यौ न, अब हामीलाई देऊ, हामी दमदार छ सरकार चलाउन। मैले हिजो भनिसकेँ।
के चाहिँ के बनाउनु भयो मुलुक त्यत्रो 35 वर्षमा?
तपाईँले गरिबी कति घट्यो, तपाईँले कति पढ्नु भएको छ हेर्नुहोस्, तपाईँले जनताको इन्कम कति बढ्यो हेर्नुहोस्, बाटो कति पिच भयो होइन, सुन्न सुन्न कति सुन्न सुन कति विद्यालय बन्यो, कति स्वास्थ्य चौकी बन्यो, तपाईँ त्यो हेर्नु न।
त्यही भएर सुकुम्बासी भेटिए। अहिले
तपाईँले के गर्नुहुन्छ, तपाईँले नि
बाफ्रे,
सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्न लागिसक्यो सरकारले अब।
आज यहाँ दमदार पत्रकार सम्मेलन भइरहेछ नि, यो तपाईँले जुन छ नि त त्यसलाई के भन्छ, तपाईँले हातमा लिएकोलाई मोबाइल। हिजो मोबाइल थियो, मोबाइल थियो, हिजो मोबाइल थियो।
अरे बाफ्रे,
त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पऱ्यो, नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन, पाउनु भएको होइन।
त्यो मोबाइल तपाईँहरूले ल्याइदिएको,
नीतिगत रूपमा हामीले निर्णय गऱ्यौँ। हिजो सानो थियो, नीतिगत रूपमा निर्णय गरेर गरेको होइन। हामीले यो देश बनाउनका निम्ति हामीले दमदारमा हाम्रो योगदान छ।
तर मान्य
सहकारीको पैसा कसले तिर्ने हो? जनताको पैसा जनतामा दिन मिल्छ? मिल्छ? राज्यमा जम्मा गरेर राज्यले दिएको पैसा होइन। हिजो जो जसले बेमान गरेर तिर्न ल्याउन सक्यो, खोइ त ठुल्ठुलो कुरा गर्थ्यो, हामी के अरे माटो मुनि पसे पनि जहाँ पनि ल्याउँछ, जेबी राईले ल्याउन सक्यो, जेबी राईले ल्याउन सक्यो
त्यो त तपाईँहरूको सरकारले नि ल्याउनु सकेन नि, त्यत्रो के हेरेर
होइन त, हामीले ल्याउँछौँ, उसले चाहिँ ल्याउँछु भन्थ्यो त, ल्यायो त, किन ल्याएन त्यो? ल्याएन।
तपाईँहरूले भन्नै भएको थिएन
उसले सुन, उसले खै ल्यायो त हेर्नुहोस्। यसले गर्दा म पत्रकार साथीहरूलाई भन्छु, तपाईँ हेर्दै जानुहोस्।
भनेको तपाईँले नसक्ने भएर हात उठाउनु भएको थियो, उहाँले ल्याउँछु भन्नु उहाँले सक्नु भएन।
होइन होइन, त्यो त कोर्स, राजनीतिक कोर्स चेन्ज भयो नि त, हामी गर्छौँ भन्दै थियो, राजनीतिक कोर्स चेन्ज भएर त्यस्तो भएको हो। म तपाईँलाई के आग्रह गर्छु भने तपाईँहरू हाम्रो साथमा सहयोगमा रहनुभयो भने बालेन शाहलाई हामी घुँडा टेकाइदिन्छौँ। धन्यवाद। ल ओके ल।